भन्ने बित्तिकै हामीले इन्डियालाई याद गर्थ्यौँ, इन्डियामा जानुपर्छ भन्ने सोच्थ्यौँ, तर नेपालमै यस्तो राम्रो बृन्दाबन मैले आज पहिलोचोटि हेर्न पाएँ। नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आज म मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 मा छु। नयाँ बृन्दाबन गौशाला तपाईँले पछाडि पनि देखिरहनु भएको छ। गाई बाछाको अत्यन्तै सुन्दर यो मूर्ति हामीले देखिरहेका छौँ र यहाँनिर आज माननीय मिना श्रेष्ठज्यूले यहाँसम्म लिएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुन्दर ठाउँ हामीले बृन्दाबन भन्ने बित्तिकै भारत वृन्दावनलाई हामीले कल्पना गर्ने गर्थ्यौँ र नेपालमै पनि यस्तो राम्रो ठाउँ छ भनेर मैले साँच्चीकै कल्पना पनि गरेको थिइनँ। इटरीबाट 3.5 किलोमिटर अर्थात् बलिया चोकबाट 1.5 किलोमिटर भित्र मात्रै रहेको यो नयाँ बृन्दाबन गौशाला अत्यन्तै सुन्दर देखिएको छ। यता मन्दिर छ अगाडिपट्टि, यहाँनिर आश्रम पनि रहेको छ, संस्कृत भाषा पढाइ पनि हुन्छ र यहाँनिर झोलुङ्गे पुल पनि छ, दर्शनार्थीको एकदम भिड पनि छ। यहाँको यो वस्तुस्थितिको बारेमा यहाँका गुरुदेवसँग हामी कुराकानीमा जोडिनेछौँ। यतिखेर मेरो अगाडि यस नयाँ बृन्दाबन गौशालाका गुरुदेव दीनबन्धु शास्त्रीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ गुरु।
हजुर, राधे राधे, नमस्कार।
राधे राधे गुरु। यो यति राम्रो यो बृन्दाबन, हामीले जहिले पनि बृन्दाबन भन्ने बित्तिकै भारतको बृन्दाबन कल्पना गर्थ्यौँ। यो बृन्दाबन यहाँनिर यो बनेको कति भयो, यो कसरी सुरुवात भयो, यसको बारेमा बताइदिनुहोस् न।
यो लगभग 2065 सालदेखि यसको सङ्कल्प प्रारम्भ भयो।
हजुर।
हामीले यसको निर्माणको कार्य चाहिँ 66 देखि सुरु गऱ्यौँ र यो विराटनगरका एकजना न्यौपाने गोपालबहादुर न्यौपानेज्यूले अलिकति जमिन दान गरेपछि यसको परिकल्पना सुरु भयो।
हजुर। हजुर।
म बृन्दाबन बस्दै गर्दा, बाल्यावस्थामा वृन्दावनमा गुजार्दै गर्दा हामी पढ्न बसेका विद्यार्थीहरूले र यहाँबाट नेपालबाट जानुभएका तीर्थयात्रीहरूले वृन्दावनमा भोग्नु परेको एक प्रकारको पीडालाई देखेर अनि महसुस गरेर हामीले त साँच्चै भारत मात्रै होइन तीर्थस्थल जाने, हामीले नेपालमै त्यस्तो चिजहरूको चाहिँ संरचना निर्माण गर्नुपर्छ, तयार गर्नुपर्छ र नेपालीहरूलाई त्यसको दर्शन चाहिँ नेपालमै गराउने एउटा अठोट लिनुपर्छ भन्ने लागेर यसको प्रारम्भ गरियो।
हजुर। हजुर।
2066 मङ्सिरदेखि यसको प्रारम्भ विधिवत रूपमा प्रारम्भ गरियो र अहिले 81सम्म आउँदाखेरि यहाँ विभिन्न कुराहरू छन् जुन हजुरले प्रत्यक्ष देख्न पाउनु भएको छ। मलाई लाग्छ नेपालमै मात्र नभएर अब केही समयमा यसले अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा स्थान पाउँछ र देश विदेशबाट आउने तीर्थयात्रुहरू जो वैदिक धर्ममाथि आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि एकचोटि आएर यहाँ मैले भनेका बोलेका कुराहरूले भन्दा पनि आफूले यो भूमिमा टेकेर एकपल्ट स्पर्श गरेर आनन्द लिनुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर। जस्तो यो वृन्दावनभित्र चाहिँ के के छ? हामीले त्यो गाई बाछाको त्यो ठुलो त्यो त्यहाँ देख्यौँ मूर्ति पनि होइन, यो चाहिँ सबैभन्दा अग्लो यहीँ हो कि क्या हो?
हजुरलाई अब यहाँभित्र के के छ भनेर मैले शब्दमा बयान गर्न खोजेँ भने त्यो सबै पूर्ण नहोला।
हजुर।
तथापि यहाँ आएर मैले अघि नै भने यहाँको माटोसँग स्पर्श गर्दाखेरि र यहाँका हजुरले आफ्ना आँखाले देखेर जुन चिज अनुभूत गर्न सक्नुहुन्छ त्यो चिज मेरा शब्दले पुरा नहुन सक्छन्। तथापि अहिले हामी जहाँ उभिरहेका छौँ यो पूर्व क्षेत्रकै सबभन्दा ठुलो राधाकृष्ण मन्दिर हो।
हजुर।
क्षेत्रफलको हिसाबमा अनि स्थानको हिसाबमा र यो मूर्तिको यहाँ 12 बिघा जति जमिन छ।
क्षेत्रफल चाहिँ कति छ? हजुर।
र हजुरलाई यहाँ राखेका मूर्तिको विग्रहको स्वरूपदेखि लिएर गएर सबै कुराकोलाई हेर्ने हो भने यो पूर्व क्षेत्रकै सबभन्दा ठुलो राधाकृष्ण मन्दिर पनि हो। त्यति मात्र होइन, यो पूर्व क्षेत्रको राधाकृष्ण मन्दिर एउटा पाटोमा रह्यो र हजुरले अगाडिको भागमा देख्न सक्नुहुन्छ वर्ल्ड ट्यालेस्ट काउ स्ट्याचु यहाँ छ। विश्वकै अग्लो गाईको प्रतिमा पनि हामीले गत चैतमा मात्रै समुद्घाटन गरेका छौँ। हाम्रो अहिले वर्तमान हजुर हजुर, हाम्रो तत्कालीन निर्वाचन आयुक्त।
ए 80 सालको चैतमा मात्रै उद्घाटन गर्नुभयो। यो कति फिट अग्लो छ के छ?
यो तल बेसमेन्टदेखि माथि सिङसम्म 53 फिट हाइट छ यसको टोटल्ली।
हजुर।
भर्खरै चैतमा मात्रै हाम्रो तत्कालीन निर्वाचन आयुक्त दिनेश थपलियाज्यूको हातबाट हामीले यसलाई समुद्घाटन सम्पन्न गऱ्यौँ।
हजुर।
र यहाँ हजुरले यो प्राङ्गणभित्र देख्न सक्नुहुन्छ जति पनि बोट बिरुवाहरू छन् यो सबै आफ्ना राशि र नक्षत्र अनुसारका बोट बिरुवाहरू छन्।
हजुर।
तपाईँ कुन राशिसँग जोडिनु भएको छ, कुन नक्षत्रसँग जोडिनु भएको छ, कुन अक्षरसँग जोडिनु भएको छ, त्यसले तपाईँको वनस्पति, तपाईँ जोडिने वनस्पति के हो, प्रकृतिसँग तपाईँको के सम्बन्ध रहन्छ भन्ने कुराको अनुभूत गराउँछ। र अलि अगाडि गएपछि हजुरहरूले देख्न पाउनुहुन्छ यहाँ विश्वमै नभएको यहाँ गोत्रीय ऋषि प्रतिमाहरू निर्माणको चरणमा छन्। जस्तो हजुरलाई विश्वभरि नै नभएको कुरा हो, जति पनि हामी मानव सभ्यतासँग जोडिएका।
हजुर।
अब भन्न त साइन्सले, अहिलेको विज्ञानले, अहिलेको युगले के भन्छ भने हामी बाँदरबाट चाहिँ विकसित भएर मान्छे भएर आयौँ भन्छ, तर हाम्रो शास्त्रले त्यसो भन्दैन।
के भन्छ?
कारण के हो भने मनु महाराजबाट मानव सृष्टिको प्रारम्भ गरियो, त्यहाँबाट चाहिँ मानव सभ्यताको प्रारम्भ भयो भनेर हामी शास्त्रहरूले हामीलाई त्यसरी व्याख्या गरेका छ। जब मानव सभ्यताको प्रारम्भ भयो त्यसपछि ऋषिमुनिहरू हुनुभयो र ऋषिमुनिहरूले बाट प्रतिपादन भएका हाम्रा गोत्रहरू जति छन् ती गोत्रहरूसँग जोडिएका हामी सम्पूर्ण चराचर जगतमा रहने मानिसहरू त्यसलाई अलग अलग भाषाबाट प्रयोग गरिन्छ, प्रयोजनको लागि अलग कुरा रह्यो, तर हामी सबैका आफ्ना गोत्रहरू हुन्छन्। ती सम्पूर्ण गोत्रहरूको चाहिँ ऋषि प्रतिमा स्ट्याचु चाहिँ यहाँ अहिले हामीले एउटा म्युजियमको रूपमा त्यसलाई निर्माण गरिरहेछौँ।
यहाँ बनाउनु भएको छ।
र मानव सभ्यतासँग जोडिएका जस्तो आफ्ना थरका गोत्रका ती चाहिँ इतिहासहरूलाई समेटेर एउटा बृहत लाइब्रेरी बनाउने परिकल्पनामा हामी अहिले तत्काल छौँ।
हजुर, यो गौशालामा गाईहरू चाहिँ पालन गर्नु भएको छ कि छैन?
गाई पनि छन् यहाँ।
कति कति छन् गाई?
गाई अहिले लगभग 60वटा जति गाई छन्।
60वटा छन्।
हजुर, ती चाहिँ हजुरलाई होइन, त्यो चाहिँ हामीले सडकबाट उद्धार गरिएका गाईहरू छन्, जस्तो दान गरिएको कतिपय चाहिँ अब बुढेसकाल लाग्यो, अब जस्तो आजकल त वृद्धाश्रमको ट्रेन्ड चलेको छ, त्यस्तै गरी अब गाईलाई पनि वृद्धाश्रम, गाईको वृद्धाश्रममै लिएर आए।
जस्तो भनेपछि दुध दिने गाई छन् कि के छ? हजुर। आहा। हजुर। गाईलाई पनि आश्रममा ल्याउनु हो।
जस्तो कतिपयहरू हामी अब विदेश जानु पऱ्यो भन्नुहुन्छ, कतिपय कहाँ जानु पऱ्यो भन्नुहुन्छ, अनि उहाँहरूले चाहिँ अब बुढेसकाल लागेका गाईहरू ल्याइदिनुहुन्छ। अनि कतिपय चाहिँ सडकमा छोडिएका गाईहरूलाई चाहिँ हामी रेस्क्यु गरेर लिएर आउँछौँ र संरक्षण गरिराखेका छौँ।
हजुर।
त्यसरी कमर्सियलाइज हिसाबमा दुधलाई उ गर्ने गरी चाहिँ गाई कमै छन्। अहिले 4वटा 5वटा मात्रै दुहुना गाई छन्, नत्र अरू सबै उनीहरूको आफ्नो एउटा उमेरलाई जीविकोपार्जन गरेर बस्ने खालका छन्।
हजुर। जस्तो यहाँनिर संस्कृत पढाइ पनि हुन्छ भन्ने सुनेको थिएँ।
हजुर, संस्कृत गुरुकुल पनि यहाँ सञ्चालन छ। विगत 5 वर्षदेखि संस्कृत गुरुकुल पनि सञ्चालन छ।
हजुर।
अहिले हामी 6, 7 र 8 को पढाइ पढाइरहेछौँ। अब त्यो वार्षिक रूपमा चाहिँ त्यसको वृद्धि हुँदै जान्छ।
8 कक्षासम्म मात्रै पढ्ने, त्यसपछि चाहिँ कहाँ पढ्न जाने, के छ?
होइन, त्यो वार्षिक रूपमा हजुरलाई ग्रेड थपिँदै जान्छ, अनुमति लिँदै जान्छौँ।
हजुर।
उनीहरूलाई अब हामी 10 सम्म सञ्चालन गर्ने तयारीमा छौँ।
जस्तो यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ कसरी पढिरहनु भएको छ? के फीहरू तिरिरहनु भएको छ कि निःशुल्क रूपमा पढिरहनु भएको छ कि?
होइन, उहाँहरूलाई हामीले निःशुल्क शिक्षा अध्ययन गराउँछौँ।
हजुर।
यो संस्कृत यसै पनि अब कस्ता मान्छेले पढ्ने भन्ने बित्तिकै अब केही नहुने, अलि गरिब त्यस्तो परिवारले पढ्ने भन्ने हाम्रो मानसिकतामा छ। तर संस्कृत सबैले पढ्नुपर्छ। जबसम्म संस्कृत पढ्दैनौँ तबसम्म संस्कार हामीमा भित्रिँदैन। अब तथापि अहिलेको समाजमा चाहिँ कस्तो भएको छ भने अब यो चाहिँ परिवार कमजोर छ, यसले चाहिँ संस्कृत पढ्नुपर्छ भन्ने मनसाय राखेर मान्छेहरूले व्यवहार गर्नुहुन्छ, तर त्यस्तो होइन। संस्कृत हामी सबैले पढ्नुपर्छ।
जस्तो यहाँ पढ्न आउने विद्यार्थीहरू चाहिँ यहीँ बसेर पढ्नुहुन्छ अथवा घरबाट यहाँ पढ्न आउनुहुन्छ अथवा कस्तो छ?
सबैको उहाँहरूलाई यहीँ घाँस बाँस कपासको यहीँ व्यवस्थापन गरिरहेको छ। उहाँहरू छुट्टी भएको बेलामा आफ्नो घर जानुहुन्छ, नत्र अरू बेला चाहिँ उहाँहरूलाई चाहिने आवश्यकीय वस्तु सबै हामीले यहीँबाट उपलब्ध गराउँछौँ।
हजुर, यसो हेर्दाखेरि सबै व्यवस्थापन यहीँ गरिरहनु भएको छ। खर्चको व्यवस्थापन चाहिँ के गाह्रो छैन, कस्तो छ?
होइन, यो त राम्रो काम गर्नुपर्छ, कुनै कुराको अभाव हुन्न। हामीले राम्रो काम गरेका हौँ समाजका लागि, समाजले प्रयोग गर्ने गरी, समाजको हितको लागि र समाजले महसुस गर्ने गरी केही चिज निर्माण गर्न खोजेका हौँ। तसर्थ त्यति ठुलो मतलब अवस्था छैन, भयावह अवस्था छैन, तर केही कठिनाइ पक्कै छ।
हजुर, जस्तो यो त यो पूर्वी क्षेत्रमा इटहरीबाट जम्मा 3.5 किलोमिटरको यो दूरीमा यो नयाँ बृन्दाबन रहेको छ। यो ठाउँको बारेमा वास्तवमा भन्नुपर्दा मलाई आज पहिलोचोटि थाहा भयो, होइन? माननीयज्यूले यहाँसम्म लिएर आउनुभयो। आम नेपालीहरू घुम्ने ठाउँ खोज्दै खोज्दै विदेश जानुहुन्छ। आम नेपालीहरूलाई चाहिँ एक फेर तपाईँको आह्वान के रहनेछ?
सम्पूर्ण जसले अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, एउटा सामान्य कुरा चाहिँ के हो भने यो धार्मिक तीर्थस्थल हो, पर्यटकीय तीर्थस्थल हो। हामीले कुनै उद्योग खोलेको भए, कुनै कल कारखाना खोलेको भए, कुनै सामानको प्रडक्ट गरेर बजारीकरण गरेर व्यापार गर्नु पर्थ्यो भने त्यसका धेरै ठुला विज्ञापनहरू हुन्थे होलान्। तर अब यो त धार्मिक क्षेत्र भएको कारणले यसको विज्ञापनका माध्यमहरू अरू हुन सक्दैनन्। तर अहिले जस्तो हजुर जस्तो व्यक्तिहरू आउनुभयो, हजुरले अहिले जुन कुरा चाहिँ सबैलाई पुर्याउने बाटो बनाइरहनु भएको छ, यसै गरी नै हामीले सबैलाई जानकारी गराउने हो। तसर्थ पूर्व क्षेत्रमा नयाँ बृन्दाबन गौशालाको परिकल्पना गरिएको छ। हामीहरू बृन्दाबन दर्शन गर्ने बहानामा भारत जाने गर्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका जति पनि वैदिक धर्ममाथि, हाम्रो सनातन धर्ममाथि आस्था राख्ने महानुभावहरू हुनुहुन्छ, एकपटक हजुरहरू आएर यो ठाउँको भ्रमण गर्नुहोस्, अवलोकन गर्नुहोस्। हजुरहरूको मनले साँच्चै यो चिज राम्रो लाग्यो भने भोलि अरू दुईजनालाई सुनाउनु होला, नत्र यहाँ अब के के कुराहरू सुधार गर्नुपर्छ त्यो कुराहरूको हामीलाई सुझाव दिनुहोला। हामी त्यो चिजलाई अझ बनाउने प्रयास गर्नेछौँ र यहाँहरूलाई वैदिक सनातन धर्ममाथि आस्था राख्ने महानुभावहरूलाई चाहिँ सकेसम्म आत्मसन्तुष्टि र आत्मकल्याण गराउने कार्य गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
हजुर, धेरै धन्यवाद छ। नयाँ बृन्दाबन गौशालाको बारेमा यति धेरै जानकारी प्रदान गर्नुभयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
कोशी प्रदेशका विभिन्न ठाउँहरू घुम्ने क्रममा हामी इटहरी आइसकेपछि माननीय मिना श्रेष्ठ दिजूसँग भेट भयो र उहाँले हामीलाई नयाँ गौशाला यो बृन्दावनमा लिएर आउनुभएको छ। सर्वप्रथम यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु दिजू।
Thank you नानी।
हजुर, यो नयाँ बृन्दाबन गौशाला हजुरले देख्ने बेलाको यो बृन्दाबन र अहिले जुन हामीले देखिरहेका छौँ यसमा के फरक छ, कस्तो छ?
हजुर, यो त 66 सालमा, 2066 सालमा गुरु दीनबन्धु शास्त्री, उहाँ पनि एकदम फुच्चे सानो युवा हुनुहुन्थ्यो। उहाँ एकदमै राम्रो कथावाचक, पुराणवाचक हुनुहुन्छ। वृन्दावनबाटै आफूले एउटा विद्वत्ता प्राप्त गरेर पढेर आउनुभएको गुरु। अनि उहाँले यहाँ काम थाल्नुभयो इटहरीमा। उहाँ चाहिँ नुवाकोट जिल्लाको हुनुभए पनि यहाँ एकदमै क्रियाशील भएर उहाँको घर कहाँ हो थाहा छैन, जतिकै यो इटहरीलाई नै, यो इटहरी भनिन्छ तर मोरङ हो यो, इटहरी आसपासलाई नै केन्द्रबिन्दु बनाएर आफ्नो जीवनयापन गर्नुभएको छ।
हजुर।
त्यो बेला एकदम यहाँ सामान्य थोरै थियो। हामीले यहाँ ओसोको एउटा शिविर पनि चलाएको थियौँ, ध्यान शिविर। अनि अहिले पनि गुरुले भन्दै हुन्थ्यो त्यो ध्यान शिविर चलाएर चाहिँ हामीलाई धेरै राम्रो भयो, फेरि एउटा राखिदिनु भन्दै हुनुहुन्छ। मैले त्यो व्यवस्थापन गर्नेछु, ध्यानको 3 दिने शिविर राख्नेछु। अनि यो अहिले चाहिँ यतिको भएको चाहिँ धेरै वर्ष भएको छैन, लगभग 6 वर्ष भयो यतिको राम्रो भएको। अहिले धेरै मान्छेहरूको पर्यटकीय धार्मिक पर्यटनको गन्तव्य चाहिँ बृन्दाबन जाने भन्ने छ, नयाँ बृन्दाबन जाने। अनि धेरै खालका सुटिङहरू, धेरै खालका यो बिहे कहाँ गर्ने, बर्थडे कहाँ गर्ने, एकदम बिहे व्रतबन्ध सबै यहाँ हुन्छ।
हजुर, बिहे व्रतबन्धका सबै क्रियाकलाप पनि यहाँ हुन्छ। हजुर,
अनि धेरै राम्रो छ यो हेर्दा पनि। अब विश्वको सबैभन्दा ठुलो यो गाईको प्रतिमा पनि यहाँ छ हामीसँग।
प्रतिमा। हजुर।
अनि त्यो भएको हुनाले पनि एउटा प्रणामी या राधाकृष्णलाई मान्नुहुने टिमहरू चाहिँ धेरै अधिकांश आउने गरेको पाएको छु। तर म पनि आफू पनि कहाँ जाउँ कहाँ जाउँ हुँदाखेरि यहाँ आउँछु, एक्लै ध्यान गरेर पनि बस्छु। अनि आउँदाखेरि गाईलाई खानेकुरा।
यो वृन्दावनको चाहिँ धार्मिक महत्त्व चाहिँ के छ, थोरै बताइदिनुहोस् न।
हजुर, यो धार्मिक महत्त्व चाहिँ अब इन्डियाको बृन्दाबन जसले चाहिँ कृष्ण बस्नुभएको ठाउँमा जान पाउनु भएको थिएन, राधाकृष्ण कृष्णजीले त्यहाँ आफ्नो व्यतीत गरेको ठाउँमा जान नपाउनु भएकोहरूले चाहिँ यहाँ आउनुहुन्छ। उहाँको बृन्दाबन भन्दा पनि मैले चाहिँ यहाँको बृन्दाबन भने होइन, नेपालकै वृन्दावनलाई चाहिँ हामीले देखाउनुपर्छ, हाम्रो कोशी प्रदेशमा नै बृन्दाबन छ है भनेर चाहिँ त्यो भन्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
आहा। आहा।
यो कोशी प्रदेशको बृन्दाबन चाहिँ अब यहीँ छेउमा अब गुरुले धेरै कुरा भनिसक्छ, फेरि त्यो दोहोरिएला मैले भन्दाखेरि यहाँ बटुकहरू हुनुहुन्छ, संस्कृत भाषाको पढिराख्नुभएका विद्यार्थी भाइ बहिनी नानीहरू बाबुहरू हुनुहुन्छ। अब यो पर्यटकीय हिसाबले, धार्मिक पर्यटनको हिसाबले। अनि यहाँ चाहिँ अर्को कुरा के छ भने यहाँनिर भाकल गरेको, यहाँ आफूले सङ्कल्प गरेको कुरा साक्षात देउता राधाकृष्णको पाथिभरा हुनुहुन्छ अहिले त झन् यी सबै देवी देवताहरूको चाहिँ यहाँ बास छ भनेर चाहिँ यसलाई चाहिँ हामीले मान्छौँ।
हजुर।
र धेरैजना धार्मिक आस्था राख्नुहुने व्यक्तित्वहरूले चाहिँ यहाँ आउनुहुन्छ कृष्णजीलाई विशेष सम्झेर। यसको महत्त्व मैले बुझेको चाहिँ यति मात्रै छ सटिक।
हजुर, एकदमै आफ्नो मनको मनोकामना पूर्ण हुने ठाउँ।
मनको कुरा चाहिँ मनोकामना पुरा हुन्छ, भाकल गरेर भाकल पुरा भएर त्यो भाकल बुझाउन आउनुभएको व्यक्तिहरू धेरै देखेको छु मैले।
हजुर। आहा। हजुर।
यहाँनिर एकदम मेला जस्तै लाग्छ कुनै कुनै पर्वहरूमा।
आहा।
यहाँ चाहिँ विशेष चाहिँ कृष्ण अष्टमी र फागु पूर्णिमाको चाहिँ होली चाहिँ एकदम विशेष हुन्छ। अन्त चाहिँ रङको होली खेलिन्छ भने यहाँ चाहिँ फुलको होली खेलिन्छ।
फुलको होली खेलिन्छ यहाँनिर।
फुलको होली खेलिन्छ, एकदमै विशेष पर्व हुन्छ त्यो, धेरै ठुलो हुन्छ। यहाँ फुलै फुल, यो सबै जताततै फुलको होली, फुलको वर्षा भइरहेको हुन्छ।
हजुर।
एकदमै यो मैले देखेको जीवनमा देखेको उत्कृष्ट पर्व लाग्छ यो चाहिँ फुलको होली चाहिँ। त्यो छ यहाँको एकदम।
हजुर, हस्, यहाँलाई धेरै धन्यवाद छ। यतिखेर हाम्रो साथमा स्थानीय समाजसेवी रामु पोखरेलजी हुनुहुन्छ, जसले हामीलाई यहाँसम्म एउटा कोअर्डिनेट गरेर लिएर आउनुभएको छ। रामु सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो यस्तो राम्रो नयाँ बृन्दाबन तपाईँले यो क्षेत्रलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो नयाँ बृन्दावनलाई चाहिँ हाम्रो दिनबन्धु शास्त्री गुरुजीले एउटा परिकल्पना गरेर,
हजुर।
जस्तै हामी इन्डियामा हामी बृन्दावन भनेर हामी थाहा पाइरहँदाखेरि, भारतको इन्डियामा थाहा पाइरहँदाखेरि गुरुले चाहिँ यसलाई कति आमा बुवाहरू त्यहाँ पुग्ने अवस्था नहुन सक्छ भनेर त्यसलाई परिकल्पना गरेर चाहिँ नेपालमै यसको अवधारणालाई चाहिँ गरौँ, आमा बुवाहरूलाई आखिर बृन्दावन नेपालमै चाहिँ बृन्दावनको परिक्रमा गरौँ, बृन्दावनको दर्शन गरौँ भन्ने कन्सेप्टले जुन यो कार्य गुरुवर्गले यो यत्रो ठुलो निर्माण गर्नुभयो, यो यहाँनिर चाहिँ अझै पनि नेपाल सरकारको सही तरिकाले यहाँ आँखा नपुगेको बुझिएको छ र यसलाई चाहिँ एउटा राष्ट्रकै एउटा धरोहरको रूपमा पनि लिन सकिन्छ र आगामी दिनहरूमा सरकारको पनि यसमा ध्यान जाओस् भन्न म चाहन्छु।
हजुर। जस्तो यहाँनिर यो नयाँ बृन्दाबन गौशाला हामीले पनि पहिलोचोटि देख्यौँ। हामीले त बृन्दाबन भन्ने बित्तिकै जहिले पनि भारतमा जानुपर्छ, बृन्दाबन जाने भए भनेर जुन बुझिरहेका थियौँ, यो ठाउँ जस्तै अरू यस क्षेत्रमा लुकेर बसेका धार्मिक स्थलहरू के के छन्?
जस्तै अहिले मैले हजुरहरूलाई यहाँ नयाँ बृन्दावनको एउटा कुरा गरेँ, जस्तै पूर्वको झापामा तपाईँको 87 धाम, अर्जुन धारा, हलेसी महादेव, पाथिभरामा त ताप्लेजुङ, विष्णु पादुका, बराह क्षेत्र, चतरा, यी भनेको प्रदेश 1 को मुख्य धार्मिक स्थलहरू हुन्।
हजुर।
र यो स्थल अब विष्णु पादुकाकै कुरा गर्नुपर्दा संसारमा पहिलोचोटि श्राद्ध भएको ठाउँ भनेर बुझिन्छ। कोका नदी त्यहाँबाट बगिरहनु भएको छ, तर त्यो स्थानमा हजुरहरू पुग्नुभयो भने त्यहाँ जीर्ण अवस्था, सरकारको ध्यान नपुगेको अवस्था, जस्तै पाथिभरा माता, अर्जुन धारा, एउटा पौराणिक कुराहरूमा पनि यी सब कुरा पुराण तपाईँको श्रीमद् भागवतमा आउने कुराहरू छन्।
हजुर।
तथापि पनि सरकारले र पर्यटन विकास बोर्डले यसलाई ध्यान नदिएको अवस्था छ।
हजुर, यतिखेर रेड मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, नेपाली विदेशी जो हुनुहुन्छ दर्शकहरू, उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ? तपाईँ यहाँको स्थानीय समाजसेवीको हैसियतले चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले मैले जति पनि धार्मिक स्थलहरूको नाम लिएँ, तपाईँ हामीले मुठीदान गऱ्यौँ भने पनि यो विकास निर्माण हामी गर्न सक्छौँ। धार्मिक स्थल जुन जीर्ण अवस्थामा छ त्यसलाई एउटा सार्थक रूपमा पुरा गरेर अगाडि बढ्न सक्छौँ। हामी विदेशमा गएर पैसा खर्च गरेर धार्मिक स्थल जानुभन्दा हाम्रो देशमा रहेको धार्मिक स्थललाई हामीले चाहिँ अलिकति प्रबन्धन गर्न सक्यौँ, दुई मुठी हामीले दान गर्न सक्यौँ भने हामीले सरकारको पनि मुख हेरिरहनु पर्ने अवस्था छैन। तपाईँ हामीले आफ्नो स्थानबाट उठेर यसलाई चाहिँ विकास निर्माणको कुरा अवधारणा सिर्जना गरेर सम्बन्धित निकायलाई भेटेर अगाडि बढ्यौँ भने यो हाम्रो देशमा नै एउटा बहुमूल्य चिज र देश चिनाउने शक्तिहरू पनि हाम्रो यिनै हुन् भन्न म चाहन्छु।
हस्, धेरै धन्यवाद श्याम।
धन्यवाद।